दर्शक वृन्द, कारागारबाट रविको सन्देश, पहिलो विद्यार्थी म भएँ, पालो सबैको आउँछ भनेर भन्नुभएको छ र अझ पनि कुराहरू थप्नु भएको छ। आज म यो विषयको बारेमा चाहिँ केही जानकारी लिएर उपस्थित भएको छु। सम्पूर्ण भिडियो हेरेर मलाई साथ दिनुहोला। कारागार चलान भएका राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निकट नेताहरू मार्फत चारवटा सन्देश पठाएका छन्। सोमबार रूपन्देही जिल्ला अदालत स्थित कारागार पुगेपछि लामिछानेले पठाएको सन्देश उनी निकट नेताहरूले सार्वजनिक गरेका हुन्। दर्शकवृन्द, सन्देशमा के रहेको छ त पक्कै पनि सुनेर मलाई साथ दिनुहोला। अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छु, लामिछानेले सन्देशमा भनेका छन्। तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु भनेर भन्नुभएको छ। दर्शकवृन्द, उनले न्यायको मन्दिरबाट अन्याय नहुनेमा आफू विश्वस्त रहेको बताएका छन्। सँगै अघि भनेका छन्, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन्। उनले पार्टीलाई एक ढिक्का राखेर अभियान निरन्तर बनाउन पार्टीका नेताहरूलाई पनि आग्रह गरेका छन्। सक्नुहुन्छ बढाउनुस्, नसके पनि नघटाउनुस्, अभियानलाई जनताको बीचमा पुर्याउनुस्, उनले नेताहरूलाई भनेका छन्। उनले आफूमाथि राजनीतिक प्रतिशोध भएको भन्दै पालो सबैको आउने बताएका छन्। दर्शकवृन्द, अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, लामिछानेले भनेका छन्। यो परीक्षाको पहिलो विद्यार्थी म भए, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ। एकदमै धेरै अर्थपूर्ण कुरा गर्नुभएको छ दर्शकवृन्द, यहाँहरूले यो कुरा महसुस गर्न सक्नुहुन्छ। अब म दोस्रो समाचारतिर गइरहेको छु, जुन देउपाले भनेका छन्। शेरबहादुर देउपाले के भन्नुभएको छ त? राजतन्त्र फर्काउने पक्षमा भारत छैन भनेर देउवाले भन्नुभएको छ है एक कार्यक्रममा। अब हेर्नुहोस् यो के हो, म अझ पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिमेकी राष्ट्र भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताएका छन्। गणेशमान सिंह फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्ने भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजीले पुर्याउनु भएको योगदान विषयक गोष्ठीमा बोल्दै सभापति देउवाले यसो बताएका हुन्। नेपालमा राज संस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भने हल्ला झुटो रहेको उनको भनाइ थियो। दर्शकवृन्द, अहिले फेरि राज संस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भन्ने हल्ला पनि छ। यहाँ आदित्यनाथको फोटो समेत छापियो देउवाले भने, तर मलाई के थाहा छ भने आदित्यजीले भारतमा जुन हाम्रो दूतावास छ त्यहाँ गएर मेरो कुनै पनि हात छैन, नेपाली जनताले जे चाहियो त्यही हुन्छ, म राजा ल्याउने पक्षमा छैन भनेर आफैले भन्नुभएको छ भनेर कुरा गर्नुभएको छ। दर्शकवृन्द, देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्ली स्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको पनि बताए। नेपालमा प्रजातन्त्र स्थापना गर्नमा समेत भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको ठूलो योगदान रहेको देउवाको भनाइ छ। दर्शकवृन्द, उहाँले नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि धेरै ठूलो सहयोग गर्नुभएको छ, ठूलो योगदान छ। देउवाले भने चन्द्रशेखरजी आएपछि प्रजातन्त्रको खिलाफमा छैन भारत भन्ने पुष्टि भयो। त्यसपछि त हामीले ठूलो आन्दोलन गरेर गणतन्त्र समेत ल्यायौँ। नेपालमा गणतन्त्र स्थापना भएको धेरै वर्ष नभएको भन्दै सभापति देउवाले राजनीतिक दलहरूले मिलेर यसलाई मजबुत बनाउन जरुरी रहेको बताएका छन्। अब दर्शकवृन्द, म के भन्न चाहन्छु भने तपाईहरूले दुईटा समाचार सुनिसक्नुभयो र यहाँहरूले मनन गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोस् भन्ने मेरो आग्रह रहेको छ। यो भिडियोमा यति नै, फेरि पनि अर्को भिडियोमा अर्को समाचारको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।